काम गर्ने कालु, मकै खाने भालु, खुइलेको तालुमा कहाँ फाल्छ आलु। काम गर्ने कालु, मकै खाने भालु, खुइलेको तालुमा कहाँ फाल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन, बेरोजगारी ठिटो, गोजीमा दाम छैन, खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी। घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस् मङ्गले, दुःख पाइस् मङ्गले, आफ्नै ढङ्गले।
नमस्कार सर।
नमस्ते, नमस्ते। मन्त्री भित्रै त?
हजुर, भित्रै हुनुहुन्छ।
ए, भाइको चिया भयो त?
हजुर, भयो हजुर।
नमस्ते मन्त्री।
नमस्ते, बसौँ।
भाइहरू कुर्सी तान्न बस्यो हेरौँ।
क्षेत्रजी, मैले त उहाँहरूलाई चिनिनँ नि।
उहाँ चाहिँ रामकुमार, हिजोसम्म वित्तीय डनको दाहिने हात। गलत काम र गलत सङ्गतको पश्चाताप गर्दै हजुर समक्ष जनहितको कामको लागि प्रतिबद्धता जनाउन आउनुभएको।
गुड। अनि उहाँ?
उहाँ चाहिँ मानबहादुर। उहाँ पनि वित्तीय डनको पैसा कमाउने हतियारको रूपमा हुनुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो मानबहादुर भाइ?
विदेश जान भनेर बुझाएको पैसा सबै वित्तीय डनले लिन्थ्यो, अनि केटाहरू मेरो जिम्मा लगाउँथ्यो। अब पैसै नभएपछि मैले विदेश पठाउन सक्ने कुरै भएन। अनि अरूको नजरमा म दोषी ठहरिन्थेँ। अब म त्यो गुन्डाबाट मुक्ति चाहन्छु मन्त्रीज्यू।
अनि तपाईँ?
म उसको हरेक गतिविधिमा संलग्न थिएँ। म आफूले आफैलाई घृणा लाग्न थाल्यो। त्यसैले मैले उसँगको सम्बन्ध तोड्ने निर्णय गरेँ।
तपाईँहरूलाई वित्तीय डनले नै जासुसी गर्न पठाएको त होइन?
होइन हजुर, अब हाम्रो उसँग कुनै किसिमको सम्बन्ध रहँदैन।
उसँगको सम्बन्ध कायम राख्नु भनेको विष सेवन गर्नु जस्तै हो। जानाजान विष सेवन गर्नु भनेको त आत्महत्या गर्नु हो नि मन्त्रीज्यू। अब हामी बाँच्न चाहन्छौँ मन्त्रीज्यू।
रामकुमारजी, मानबहादुरजी, यदि मन्त्रीज्यूको आशंका सही निस्क्यो भने नि तपाईँहरूले यसको मूल्य धेरै ठुलो पर्छ नि।
मन्त्रीज्यूले आशंका गर्नु कुनै गलत होइन क्षेत्रजी। हामी जस्तो गलत काममा लागेका मान्छेलाई जो कोहीले पनि एकैचोटि विश्वास गर्न सक्दैन नि।
हामी फेरि नर्कमा जान चाहँदैनौँ क्षेत्रजी। हामी मुखले होइन, कामले गरेर देखाउन चाहन्छौँ।
गलत काम गर्ने मान्छेहरू आफै परिवर्तन भएर महान बनेको यो धरतीमा धेरै इतिहास छ। वाल्मीकि, विश्वामित्र जस्ता ऋषिहरूको विगत पनि घिनलाग्दो थियो, तर पछि उनीहरू महान बने।
हामी विश्वामित्र र वाल्मीकि जस्तो हुन त सक्दैनौँ, तर हाम्रो कारणले मन्त्रीज्यूले कहीँ कतै हीनता बोध गर्नुपर्ने अवस्था आउँदैन।
म दोहोऱ्याएरै भन्छु मन्त्रीज्यू, मुखले होइन कामले सिद्ध गर्छु। हाम्रो आवश्यक परीक्षा लिइयोस्, हामी यो परीक्षामा खरो उत्रन्छौँ।
अब तपाईँहरू दुवैजनाले ख्याल राख्नुहोला, वित्तीय डनको गिद्धे नजर तपाईँहरूमाथि परिरहन्छ। अब तपाईँहरू 24 घन्टा एकदमै चनाखो रहनुपर्छ।
यो कुरा हामीले पनि सोचेका छौँ मन्त्रीज्यू। उसले के कति कहाँसम्म गर्न सक्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। तैपनि हजुरको सल्लाहलाई हामी सधैँ ख्याल गर्नेछौँ।
वित्तीय डन हाम्रा लागि भोकाएको बाघ सरह हुनेछ। अब उसँग कसरी बच्ने भन्ने राम्रो योजना बनाएका छौँ। मन्त्रीज्यू ढुक्क भए हुन्छ।
ल ठिक छ, तपाईँहरू असल नागरिक बन्नुहोस्। त्यसको लागि तपाईँहरूको योग्यता र क्षमताको उपयोग गर्ने वातावरण म बनाइदिन्छु। ल, आज यतिकैमा छुट्यौँ। क्षेत्रजी पनि तयार भएर आउनुहोस्, उहाँ मन्त्रालयमा मिटिङ छ।
हुन्छ हजुर, हस् त, नमस्कार।
हस् त।
खै त दाइ, अहिलेसम्म कोही पनि आउनुहुन्न त। आउँदै होला नि त।
तपाईँको त जेठाबा नमस्कार।
ओहो श्याम गुरु नमस्कार।
कुरा गर्दै थिएँ आइपुगिहाल्नु भयो। तपाईँको त आयो निकै नै लामो रहेछ।
खोइ त डन भाइ त देख्दिनँ।
आइहाल्छु भन्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ होला बाटोमा। के ल्याउँ बरु तपाईँलाई?
मलाई त केही पनि चाहिँदैन, भएदेखि अलिकति फलफुलको जुस मगाउनुहोस्।
भाइ एउटा जुस ल्याइदिनुहोस्।
ओहो नमस्कार है सबैजनालाई।
ए नमस्कार नमस्कार।
दुइटै ल्याइदिनुहोस्।
होइन के हो डन बाबु, तपाईँको त जेठाबा हामीलाई चाहिँ बोलाउने अनि आफू चाहिँ ढिला गर्ने।
के गर्ने गुरु, आउँदै गर्दा अलिकति ढिलो भयो, माफ पाऊँ है।
केही छैन, यस्तै हो नेपाली टाइम। संसदको बैठक त भने बेला सुरु हुँदैन।
अनि श्याम गुरु, कृष्णजी कता हराउनु भयो त? देखिँदैन त।
तपाईँको त जेठाबा डन भाइ, म यो के सुन्दैछु, रामकुमार र मानबहादुर त हाम्रो विरोधमा चाहिँ मन्त्रीसँग मिल्न गए रे नि।
होइन है केटा हो, के सुन्दैछु म यो? नेपालीमा प्रश्न पारेर भन्, के यो कुरो साँचो हो?
खै मलाई थाहा छैन।
त्यही त भने 2-4 दिन भयो अलि न्यु खोज्ने कुरा गर्दै थिए।
यो पाराले त हामी झनै कमजोर हुन्छौँ है भाइ। आफ्नो समूहलाई त बलियो बनाउँदै जानुपर्छ।
बोसले अब उनीहरूलाई भेटेर ग्रुपबाट छुट्न दिनुहुन्न, नत्र हाम्रो पोल खोल्ने सम्भावना हुन्छ।
ठिक छ, तिनीहरूलाई म सम्हाल्छु। अनि श्याम गुरु, हाम्रो मिसन कहाँ पुग्यो? खोइ कृष्णजी?
तपाईँको त जेठाबा कृष्णले मन्त्रीको छोरीलाई भेटेर हाम्रो चङ्गुलमा फसाइसकेको छ। अब मन्त्रीको छोरीलाई गर्ने चाहिँ के डन भाइ?
ऊ पैसाको प्यासले छटपटाइरहेको छ। पहिला एउटा पैसाको बिडोले उसको प्यास मेटाइदिनुपर्छ।
तपाईँले ठिक भन्नुभयो, ऊ अब हाम्रो कुरा मान्न राजी हुन्छ।
ल श्याम गुरु, म भोलि तपाईँलाई 50,000को एउटा भिडियो दिन्छु। त्यो पैसा लगेर तपाईँलाई पकेट खर्च भनेर दिनु होला।
श्याम गुरुसँग एउटा कुरा गर्नु थियो।
भन्नुहोस् न गुरुङ भाइ।
तपाईँको छोरो र चमेलीको निको चाल छैन है।
के देख्नुभयो र त्यस्तो?
अस्ति हाम्रो डनको विरुद्धमा उजुरी गरेकोले कारबाही गर्न खोज्दा राजकुमारले नै हामीलाई छेक्यो।
त्यो पाजीलाई मैले जानेछ।
हाम्रै अगाडि औँला मार्दै थिए।
ल है श्याम गुरु, समयमै सचेत रहनु होला। मेरो बाहिर काम छ, तपाईँ बिस्तारै आउनु होला, म हिँडेँ।
ल तपाईँको त जेठा बा टाकटुक्क काम मिलाएर आउनु।
नमस्कार हजुर।
नमस्कार। कति कामले आउनुभयो?
सही सबलाई भेट्नु थियो।
एकछिन बाहिर जानुभएको छ, बस्दै गर्नुहोस् न।
नमस्कार सर।
ओहो नमस्ते नमस्ते, बस्नुहोस् बस्नुहोस्।
के कति कामले आउनुभयो तपाईँहरू?
सर, म त झन्नै बर्बाद भएको थिएँ नि।
के भएर?
म जङ्गलको बाटो आइरहेको थिएँ, वित्तीयदनको साथीहरूले मलाई हातपात गर्न खोजे। त्यतिखेरै उहाँ आइपुग्नु भएर म बाँचेँ।
हो राजकुमारजी?
हो सर, चमेली चिच्याएको सुनेर म त्यहाँ पुगेको थिएँ।
हवलदार साहब,
हजुर सर।
त्यो वित्तीय डनको साथीहरूलाई समात्नु पर्यो, टोली तयार गर्नुहोस् त।
हस् सर।
ल चमेली बहिनी, तिनीहरूलाई समातेपछि म तपाईँहरूलाई खबर गरौँला है। ल हस् नमस्ते।
हस् सर। सर, यो निवेदन।
ए हुन्छ हुन्छ, हस् हस् हुन्छ, ढुक्क भएर जानुहोस्।
हस् सर।
कमला आन्टी, घाँस काटिराख्नु भएको?
हो बाबु, घाँस काटेको। आज स्कुलबाट त चाँडै आएछौ।
हो आन्टी, आज 2 पिरियड चाँडै भयो।
अनि पढाइ त राम्रै चलिरहेछ नि होइन बाबु?
चलिरहेछ आन्टी। आन्टी, तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न बाबु, मैले जानेको रहेछु भने बताइदिउँला।
आन्टी, संसारमा सबभन्दा मिठो चिज के हुन्छ भन्नुहोस् त?
भोक हुन्छ बाबु, भोक लागेको बेला जे पनि मिठो हुन्छ।
होइन, गलत उत्तर। मेरो साथीले भनेको संसारमा सबैभन्दा मिठो चिज पोलेको बरफ हुन्छ अरे।
हेट, बरफ पनि काहीँ पोलिन्छ?
साँच्ची हो क्या आन्टी? धेरै धर्म गरेको मान्छेले मात्र बरफ पोल्न सक्छ अरे। हाम्रो सबैभन्दा जान्ने साथीले त भनेको मलाई।
खोइ, मलाई त थाहा भएन बाबु।
आन्टी पनि मैले छक्कै, बरफ पोल्दा त पानी भइहाल्छ नि।
हेत्तेरिका। हो त है, म पनि कस्तो हुस्छु, मलाई पो उल्लु बनाइरहेको यो बाबुले।
ल आन्टी, म घर गएँ, घर खाना पक्यो होला, भोक लागिरहेको छ। आन्टीले त आज छक्कायो।
आफ्नै ढङ्गले, आफ्नै ढङ्गले।
नमस्ते दिदीबहिनीहरू।
नमस्ते
सन्चै हुनुहुन्छ?
सर, आज हामीलाई के कति कामले बोलाउनु भयो?
म यस चौकीमा सरुवा भएर आएको पनि धेरै भयो, अनि तपाईँहरूसँग बसेर सुख दुःखका कुराहरू गर्न पनि नभ्याएर तपाईँलाई आज यस मिटिङमा बोलाएको।
मेरो पनि सबैलाई नमस्कार। म भर्खरै यो चौकीमा सरुवा भएर आएको छु। महिला तथा बालबालिकाको सहयोगका लागि हाम्रो चौकीमा पनि महिला सेलको स्थापना भएको छ।
यो गाउँमा महिलाहरू धेरै पीडित छन् सर।
पुरुषहरू पनि कति बिग्रेका छन्, कति विदेशिएका छन्।
आफ्नो मनमा लागेको कुराहरू सबैले भन्नु है दिदीबहिनीहरू। कतिपय समस्याको समाधान त यहीँबाट निस्किन सक्छ।
गाउँमा महिलाहरूको लागि आयुमूलक कार्यक्रम हुने भएको भएदेखि धेरै महिलाहरूको उद्धार हुने थियो।
गाउँमा कतिपय गरिब तथा निमुखा महिलाहरूलाई बोक्सीका आरोप लगाएर कुटपिट गरेर घर निकाला समेत गराइएको छ। यस्तो अवस्थाको अन्त्य हुनु पर्यो।
यस्ता अन्धविश्वासमा परेर कसैले कसैमाथि अत्याचार गर्यो भने तपाईँहरूले हामीलाई खबर गर्नुहोस्, त्यस्तोलाई हामी कारबाही गर्छौँ।
हाम्रो गाउँमा महिला हिंसा पनि धेरै हुन्छ।
महिलाहरू विरुद्ध हुने घरेलु हिंसा पनि रोकथाम गर्नु पर्यो सर।
आफ्नै घर परिवारबाट पनि महिलाहरू कति पीडित छन्।
तपाईँहरू सबैको गुनासो र सुझाव सुन्ने मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
महिला तथा बालबालिका विरुद्ध कुनै पनि क्रियाकलाप हुने बित्तिकै हामीलाई खबर गर्नुहोस्, हामी कारबाही गर्छौँ।
लौ त दिदीबहिनीहरू, आजलाई कार्यक्रम यहीँ समाप्त भयो है त।
चमेली, कता हिँड्यौ?
ए राजकुमार दाई, कता जान लाग्नुभयो?
कहाँ हिँड्नु र चमेली, मलाई त तिम्रो यादले साह्रै सताउन लाग्यो नि। म त तिमीलाई खोज्दै हिँडिरहेको थिएँ नि त।
छ्या दाई पनि।
नलजाउ न चमेली, मलाई त तिमी हाँसेको देख्दा मनमा त आनन्द आउँछ नि।
दाई, तपाईँको र मेरो मिलन हुन सक्छ त?
मुनै त रहेछ। जाउँ बरु यसो रेस्टुरेन्टतिर गएर खाजा पनि खाउँ, त्यहीँ केही गफसफ गरौँला नि त।
जाने र दाई, फेरि अरूले देखे भने के भन्लान्?
अरूको चिन्ता छोडिदेऊ चमेली, जाउँ हिँड।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
ए गुरु गुरु, रात पर्न लाग्यो, कहाँ हिँड्नु भएको?
वासुदेव, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
ए गुरु, ए गुरु,
होइन ए, यो गाउँलेले मलाई किन देखि नसको? तैँले चाहिँ मलाई किन गोरु गोरु भने? मैले पनि त अन्नै खाएको छु, के घाँस खा देखाछस् र?
गोरु भनेको होइन, गुरु भनेको गुरु। साँझ पर्न लाग्यो, कहाँ जानुभएको?
ए गुरु पो भनेको? हेर न, धर्म कर्म गर्नुपर्ने मान्छे यसो मन्दिर गएर आरती गरौँ कि भनेर।
गुरु, घन्टा त टाउकोमा राख्नु भएछ, थालीमा राखेको भए हुन्थ्यो नि।
मैले त कान सुनिन सुनिन, तैँले चाहिँ आँखा देख्दैनस्? यो बललाई घन्टा भन्ने?
ए गुरु, यो त बल्ब हो, किन टाउकोमा लाएर हिँड्नुभएको?
विकसित राष्ट्रको मान्छेले ओठ चलाएपछि यसले के भन्न लाग्या ठ्याक्कै बुझ्थे रे। आँखाले देख्न साथै यो कसरी बनाएको भनेर ठ्याक्कै थाहा पाउँथे रे। तैँले चाहिँ यति पनि थाहा पाइनस्? हाम्रो देश जलस्रोतको धनी देश भनिन्छ, कतिखेर बत्ती जान्छ थाहै हुँदैन। लोड सेडिङ मुक्त गर्छु भन्ने कुलमान घिसिङ कहाँ पुगे पत्तो छैन।
नेताहरूले चुलो चुलोमा ग्यास ल्याइदिन्छु, चन्द्रमामा बस्ती बसाल्छु भनेर भाषण गर्छन्, भाषणमै मात्रै सीमित छ। त्यसैले आफ्नो व्यवस्था आफै गर्नुपर्छ भनेर यो बत्ती बोकेर आरती गर्न हिँडेको। आरती गर्दा गर्दै बत्ती झ्याप्प गयो भने के गर्ने भनेर बुद्धि पुर्याएर यो बल झुन्ड्याएर हिँड्या क्या।
अनि यो कसरी बल्छ त गुरु?
हे तेरी लाटा, यसलाई त थाहै रहेछ कतिखेर बत्ती जान्छ भन्ने नै थाहा छैन। त्यसैले आरती गर्दा गर्दै बत्ती चाहिँ झ्याप्प गयो भनेदेखि यो टाउको यसो गरेर यसो गर्दाखेरि बल्छ, अनि फेरि बत्ती आयो भनेदेखि यो टाउकोलाई यसो गर्दा निम्छ। कुरो बुझ्या हो?
बुझे बुझे गुरु।
अनि त कता हिँड्छ त बाउ?
म पसलतिर लागेको गुरु।
ए रात पर्यो, आरती गर्ने बेला भयो, ल हिँड त जाउँ, सँगसँगै जाउँ।
राजकुमार दाई, मलाई त एकदम धेरै डर लागिरहेको छ।
किन डराउनु पर्यो र? म तिमीलाई चाहन्छु, तिमी मलाई चाहन्छौ, यो डर भन्ने कुरा कहाँबाट आयो नि?
चाहेको कुरा सबै पुरा हुँदैन दाई, फेरि गाउँ समाज र समय परिस्थितिको पनि त ख्याल गर्नुपर्छ नि।
छोडिदेऊ अरू कुरा, हाम्रो खुसी हामी आफैले रोज्ने हो।
प्रेम अन्धो हुन्छ भन्थे, आज तपाईँको कुरा सुन्दा हो जस्तो लाग्यो। जीवन बिताउने जस्तो कुरामा निर्णय गर्दा धेरै कुरामा विचार गर्नुपर्छ।
तिमी साँच्चै भन त, मेरो प्रस्ताव तिमीलाई स्वीकार छ कि छैन?
मैले तपाईँको प्रस्ताव अस्वीकार गरेको होइन, मैले हाम्रो सम्बन्ध दिगो हुन्छ कि हुँदैन भनेर मात्रै भन्न खोजेको।
छोडिदेऊ यी कुरा, अगाडि बढिन्छ, आउने समस्यासँग लडिन्छ।
तपाईँको र मेरो सम्बन्धलाई तपाईँको बाले स्वीकार्नु होला त?
हाम्रो भविष्यप्रति हामी आफै जिम्मेवारी छौँ। अब हामी केटाकेटी त छैनौँ नि, त्यसैले हाम्रो निर्णय जो कोहीले पनि स्वीकार्नुपर्छ।
मलाई त बाले स्वीकार्ने कुरामा पटक्कै विश्वास छैन।
ल ठिकै छ, बाले नस्वीकारे पनि हामी बाँच्न त सक्छौँ नि।
मलाई तपाईँप्रति पुरा विश्वास छ, तर यो समाज र तपाईँको बाप्रति पटक्कै विश्वास छैन। त्यसैले अहिलेसम्म केही बिग्रेको छैन र यो मायाप्रीतिको कुरा यहीँ छोडिदिउँ।
म अब तिमी बिना बाँच्न सक्दिनँ चमेली।
तपाईँले सोच्दै नसोचेको दुःख बेहोर्नुपर्छ राजकुमार दाई।
पछ्यौरीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि त्यसलाई खान नघिनाउनु भन्ने उखान जस्तै पवित्र प्रेममा आउने बाधाहरू जे आए पनि पन्साउँदै जानुपर्छ। अब खाजा खाऊँ अनि घर जाउँ।
आफ्नै ढङ्गले, आफ्नै ढङ्गले।
नमस्कार मन्त्रानीज्यू। नानी नमस्कार।
नमस्ते। नमस्ते।
कता हिँड्नुभयो, बजारतिर हो कि क्या हो?
यसो बजारतिर जाम भनेर नि।
हजुरसँग भेटेर केही कुरा गरौँला भन्ठानेको थिएँ, संजोगले बाटोमै भेट भयो।
के कुरा हो भन्नुहोस् न अहिले।
बाटोमा उभिएर के कुरा गर्नु, बस्ने ठाउँ नै छैन कतै।
ल भन्नुहोस् देवकीजी, के कुरा भन्न थाल्नुभएको?
मेरो श्रीमान हराएको 10-12 वर्ष भइसक्यो, अहिलेसम्म अत्तोपत्तो छैन। हजुरले मन्त्रीज्यूलाई भनेर राम्रोसँग खोजतलास गर्न लगाइदिनु पर्यो।
आन्टी आफैले ड्याडीसँग कुरा गर्नु भएको छैन र?
भनेको छु, खोज्न प्रहरी लगाइरहेको छ भन्नुहुन्छ, यहाँ आफूलाई चिन्ताले आधा जिउ भइसक्यो।
म उहाँलाई आज फेरि सम्झाइदिन्छु नि त।
यो तपाईँको मात्र समस्या होइन आन्टी, द्वन्द्वकालमा दुवै पक्षका थुप्रै मान्छेहरू बेपत्ता भएका छन्। यो त सरकारकै टाउको दुखाइको विषय भएको छ। एक दिन ड्याडीले गफ गरेको सुनेको थिएँ मैले पनि।
हो त नि, कुन्नी के के हो आयोग बनाएर सरकारले छानबिन गरिरहेको छ भनेर टिभीले पनि भन्दै थियो।
अरूको लागि गफ गर्ने विषय भयो, आफ्नो लागि त मर्नु न बाँच्नु भइसक्यो।
के गर्ने बहिनी, अपराधीलाई पापको डर हुँदो रहेछ, हामीलाई जे परे पनि सहनुपर्छ।
अनि रश्मि बहिनी, के छ नि तपाईँको खबर?
के हुनु र दिदी, काम धन्दा केही छैन, दिन कटाउनै गाह्रो छ। बरु ड्याडीलाई भनेर यसो सानोतिनो काम मिलाइदिनुहोस् न दिदी।
तपाईँको श्रीमानले मेन पावर चलाएर राम्रै कमाउनु भएको छ भन्ने सुनेको थिएँ त मैले त।
के कमाउनु, चाहिँदा नचाहिँदा झमेला आइरहन्छन्, सधैँको टेन्सन।
कसैको श्रीमानले कमाएर टेन्सन, कसैको श्रीमानले नकमाएर टेन्सन, यस्तै छ जिन्दगी।
द्वन्द्व पीडितलाई के के सुविधा दिएको छ भन्ने सुन्छु। सायरी नानीले पनि ड्याडीले भनेर सम्झाइदिनु पर्यो।
तपाईँहरूको कुरा ड्याडी अलिक फ्रेस मुडमा भएको बेला म पनि राखिदिउँला। ल अहिलेलाई ढिलो भयो, लु जाउँ मम्मी।
ल जानुहोस्, हामी पनि जाने।
आयोग बन्दैछ, आयोगले बढाउला नि भाइ।
नमस्कार हजुर।
नमस्कार नमस्कार। आज कताबाट बाटो बिराएर बस।
मन्त्रीज्यूलाई यसो दुःख बिसाउँ कि भनेर आएको नि।
हाम्रो काम भनेकै सबैको सुख दुःखमा साथ दिनु नै हो नि भाइ।
बाँच्नको लागि साह्रै गाह्रो पर्यो हजुर। यसो सानोतिनो काम केही मिल्थ्यो कि भनेर आएको नि हजुर।
कुन अफिसले कर्मचारी मागेको छ त्यो कुरा त आफैले बुझ्नुपर्छ नि भाइ। त्यहाँको सबै प्रक्रिया तिमी आफैले पुरा गर्नुपर्छ।
ए साँच्ची राजकुमार भाइ, स्वास्थ्य चौकीमा एकजना कर्मचारी मागेको छ, त्यहाँ गएर निवेदन दिनुहोस् त।
ए हो र सर, ल त त्यसो भएदेखि म आजै गएर निवेदन दिन्छु नि त।
हुन्छ भाइ, जाऊ, बरु निवेदन चाहिँ दिइहाल।
नमस्ते मन्त्रीज्यू।
नमस्ते नानी, नमस्ते।
हस् त मन्त्रीज्यू, म लाग्छु अहिले।
हुन्छ हुन्छ, बसौँ नानी।
मन्त्रीज्यू, हजुरको आशीर्वादले मैले शिक्षिकामा नियुक्ति पाएँ नि।
ए राम्रै भयो, बधाई छ तिमीलाई। बरु भोज त खुवाउने होला नि।
मन्त्रीज्यूलाई भोज खुवाउन पाए त हाम्रो इज्जतै बढ्थ्यो नि। भन्नुहोस् न, कहिले कहाँ खुवाउँ?
ल ल भयो नानी, तिम्रो काम सफल भयो, मेरो लागि त्यही नै भोज हो।
यही त मन्त्रीज्यूको महानता हो।
अब मलाई भोज खुवाउने होइन, बरु विद्यालयमा गएर साना साना नानीहरूलाई जीवनोपयोगी शिक्षा प्रदान गर्नु नानीको प्रमुख कर्तव्य हो।
मन्त्रीज्यू ढुक्क हुनुभए हुन्छ। मैले अहिलेसम्म प्राप्त गरेको शिक्षा विद्यालयको भाइ बहिनीहरूलाई राम्रोसँग प्रदान गर्नेछु।
विद्यालयका सबै विद्यार्थीहरूको भविष्य नानीहरूकै हातमा निर्भर हुन्छ, त्यसैले आफ्नो उत्तरदायित्वलाई राम्रोसँग बुझेर काम गर्ने गर्नु।
हुन्छ मन्त्रीज्यू, म आफ्नो कर्तव्य पालनामा सधैँ सतर्क रहनेछु। बरु अहिले ढिला भयो, जान्छु पनि।
अनि क्षेत्रजी, गाउँका विकास निर्माणका योजनाहरू कहाँ पुगिरहेका छन्?
स्वास्थ्य चौकी जाने बाटोको टेन्डर खुल्ने बेला भयो, भन्ज्याङ जाने बाटोको टेन्डर आह्वान भइसक्यो। स्वास्थ्य चौकी र विद्यालयको स्तरोन्नतिको काम भइरहेछ, यता खानेपानीको पनि काम भइरहेछ।
राम्रोसँग अनुगमन गर्नुहोला, विपक्षीहरू के न्यु पाऊँ भनेर हेरिराखेका छन्।
हुन्छ हजुर, म हजुरलाई गाल पर्ने काम हुन दिन्न।
ल ठिक छ, तपाईँलाई ढिला भयो, अहिले जानुभयो हुन्छ।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस् मङ्गले, दुःख पाइस् मङ्गले, आफ्नै ढङ्गले। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी।